सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
नेपालका थुप्रै महत्त्वपूर्ण बजारमध्ये सिन्धुपाल्चोक जिल्लाको प्रमुख व्यापारिक बजार बाह्रबिसे पनि एक मानिन्छ। लाम्चे र बाह्रबिसे गाविस मिलेर बनेको यो बजार भोटेकोशी नदीको किनारमा अवस्थित छ र 1 किलोमिटरभन्दा बढी लाम्चिलो आकारमा फैलिएको छ। बाह्रबिसेको नामकरणबारे केही रोचक कथनहरू छन्। परापूर्व कालमा नेपालमा नुन तिब्बतबाट आयात हुँदा तिब्बत जाने बाटो एउटै मात्र यस स्थानमा 12 बिसौनी भएकोले बाह्रबिसे भएको एक थरीको कथन छ। बजारको पारीको बार्से फाँटमा 12 बिस मुरी धान फलेको हुनाले बाह्रबिसे रहन गयो भन्ने अर्को थरीको भनाइ छ। भनिन्छ, यहाँका नेवारका पुर्खा इतिहास अनुसार सन् 1778 तिर पृथ्वीनारायण शाहले काठमाडौँमाथि आक्रमण गर्दा केही नेवार उपत्यकाबाट भागे। भक्तपुरबाट आएका श्रेष्ठ थर भएकाहरू यहाँ बसे। पछि गएर नेवार जातिको बाहुल्यता बढ्दै गर्दा क्षेत्री, बाहुन र तामाङ जातिहरू पनि विस्तार भएको देखिन्छ। कोशी र धर्मकोशी अथवा भोटेकोशीको सङ्गम स्थलको थुम्कोमा रहेको कफेश्वर महादेवको आफ्नै महिमा छ। मन्दिरको पश्चिममा भोटेकोशी अथवा धर्मकोशी बगेको देखिन्छ भने दक्षिणमा सुनकोशी बगेको देख्न सकिन्छ। रमणीय प्राकृतिक छटाले भरिएको यस स्थल धार्मिक दृष्टिकोणले अति महत्त्वपूर्ण मानिन्छ। यहाँ विभिन्न देवी देवताहरूको पनि वास छ। बुढापाकाको भनाइअनुसार कुनै समय बटुवाहरू सुनकोशीमा घुम्न आउँदा साँझ परेकोले त्यही बास बस्ने निधो गरेछन्। त्यहाँ तीनवटा ढुङ्गा जोडेर खाना पकाउँदा दुई तीन चोटिसम्म भाँडा घोप्टिएर खाना पोखिँदा रिसाएर एकजना बटुवाले ढुङ्गामा पन्युले हान्दा ढुङ्गा चोइटिँदा त्यहाँबाट रगत बगेपछि सबै डराएर सुतेछन्। राति एक बटुवाले सपनामा त्यो ढुङ्गामा शिवजी देखेपछि त्यस बेलादेखि अहिलेसम्म शिवजी मानी पूजा अर्चना गर्दै आएका छन्।
श्री स्वस्थानीको कथा अनुसार सतीदेवी यज्ञकुण्डमा हाम फालेर आफ्नो आत्मा त्याग गरेपछि शिवजी सतीदेवीको शरीर लिएर पृथ्वी भ्रमण गर्ने कुरा इतिहासमा उल्लेख भएको पाइन्छ। हरेक सोमबार पञ्चस्नान गरिने यस मन्दिरमा साउनी मेला, महाशिवरात्रि, तीज र बाला चतुर्दशीका दिन भक्तालुहरूको ठुलो भिड लाग्ने गर्छ। यस्तो पवित्र स्थल महादेव मन्दिरमा परापूर्व कालदेखि भक्तजनहरूले मन्दिर, मन्दिर परिसर र पाटीमा बेला बखत आवश्यक कार्य गर्दै आएका छन्। क्षमादेवी मन्दिर बाह्रबिसे बजारको एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। कफेश्वर मन्दिरबाट 6 किलोमिटर पूर्वको डाँडामा रहेको यस मन्दिरको मननयोग्य कथनहरू छन्। विक्रम सम्वत 2002 कार्तिक महिनाको लक्ष्मी पूजाको दिन भोटेकोशी नदीले बाढीको ठुलो रूप लियो। त्यसले धनजनको ठुलो क्षति पुर्याउने डरले स्थानीय बासिन्दाले क्षमादेवी मातालाई पुकार्दा मन्दिरदेखि आगोको मुस्लो निस्केर नदीसम्म आयो र बाढी साम्य भएको यथार्थ अहिले पनि सुन्न पाइन्छ। 2038 सालमा पनि भोटेकोशी बाढी आएर बजारभन्दा माथिका कैयौँ गाउँ बगायो। त्यति बेला पनि मातालाई पुकार्दा बजार ठुलो क्षतिबाट बचेको कारण हरेक वर्ष यौमरी पुण्यको दिनमा माताको जात्रा धुमधामसँग मनाउँछन्। कथन होइन, एउटा सत्य, एउटा यथार्थ। भगवान कैयौँ छन्, नाम फरक छन्। हामी एउटै नाम भएका भगवानको बेग्लै स्थानमा बेग्लै महत्त्वका साथ पुज्ने गर्छौँ। यसै क्रममा यस बजारको बगडे गणेशको उत्पत्तिको कथा पनि कम महत्त्व मान्न सकिन्न। रामचे गाविस 7 स्थित एउटा व्यक्तिले कुनै बेला खेतको आली खन्ने क्रममा ढुङ्गामा कोदालीले लाग्दा ढुङ्गाबाट रगत बगेको देखेर डराएर घर फर्क्यो र उनको त्यही बेला मृत्यु भएकोले स्थानीय बासिन्दाले कारण खोज्ने क्रममा भगवानसँग प्रार्थना गर्दा गणेश भगवान भएको र बगरमा उत्पत्ति भएको हुनाले बगरे गणेशको नामाकरण गरिएको कथन छ। यहाँ कर्म सिद्धिका लागि र यस भेगका बालकहरूको बख फुटाउन पूजा अर्चना गर्ने कार्यलाई निरन्तरता दिँदै आएका छन्। यसरी धार्मिक महत्त्व बोकेको यस बजार अहिले पहिले जस्तो छैन, पहिले अहिले जस्तो थिएन। राजधानीबाट 88 किलोमिटर मात्र टाढा बाह्रबिसे बजारपछि 26 किलोमिटरमा नेपाल र चीनको सिमाना कोदारी मितेरी साँगु सजिलै पुग्न सकिन्छ। तपाईँ भगवान्सँग आशीर्वाद माग्न विभिन्न धार्मिक स्थल जान चाहनुहुन्छ? सुनकोशी नदीको दोहोरो सुसाई र भोटेकोशीको शीतल हावामा राफ्टिङ गर्न चाहनुहुन्छ? हामीसँग सबै थोक छ त भन्दैनौँ, तर हाम्रा धार्मिक सांस्कृतिक सम्पदा, प्राकृतिक थुम्का थुम्की, घुमाउरो बाटोघाटो र सहज जीवनयापनका सत्कार भने हामीसँग पक्कै छ।
For more update, subscribe our channel, click the show link and enjoy the video.